आज पनि भारी मनका साथ भन्न चाहन्छु, साउन 30 गते आएको अविरल वर्षाका कारण जाजरकोट जिल्लाको भेरी नगरपालिकाको 2 नम्बर, 1 नम्बर र 3 नम्बर वडामा जुन क्षति सबैभन्दा धेरै ठुलो क्षति भेरी नगरपालिकामा गयो। अहिले पनि त्यहाँ हेर्ने हो भने झन्डै 893 जना मानिसहरूलाई 3वटा होल्डिङ सेन्टर बनाएर विद्यालयको चौर, त्यसपछि गएर विभिन्न खुल्ला ठाउँहरूमा राखिएको छ। उहाँहरूलाई दैनिक घाँस बाँस कपासको एकदम समस्या भइराखेको छ। 108 जना बालबालिका त्यहाँ हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालय तथा विपद व्यवस्थापन समिति जाजरकोटको रिपोर्ट अनुसार त्यहाँ हुनुहुन्छ। तिनी बालबालिकाहरूलाई अहिले 4 जना जति घाइते पनि हुनुहुन्छ। निकै सिरियस विषय बनिराखेको छ। बच्चा बच्चीहरू स्कुल जान पाइराखेका छैनन्, पठन पाठन ठप्प भएको छ। एकपछि अर्को ढङ्गले एक टोलबाट अर्को टोलमा जान सक्ने स्थिति चाहिँ छैन। त्यहाँ अहिले पनि दलदल भइराखेको छ। नेपाल आर्मी, नेपाल प्रहरी त्यहाँ कुनै पनि एकबाट अर्को ढङ्गले मान्छेहरू आवत जावत गर्न सकिराखेको स्थिति चाहिँ छैन। उहाँहरूले हात समातेर डोर्याएर हिँडाइराख्नु भएको छ। खाद्यको समस्या भइराखेको छ। मान्छेहरू त्यो पालभित्र बसिराखेका छन्। प्रदेश सरकारले पठाएको केही थान प्लास्टिक, त्योभित्र त्यही प्लास्टिकलाई पाल बनाएर बसिराखेको अवस्था चाहिँ छ। अहिले त्यहाँ 6 जना सुत्केरी हुनुहुन्छ। 6 जना सुत्केरी महिलाहरूको अवस्था बिजोग छ। 5 जना गर्भवती महिलाहरू हुनुहुन्छ। उहाँहरूलाई अहिले पनि बालबालिकाहरू अन्य होल्डिङ सेन्टरमा राखेका बाहेक अन्य आफन्तहरूकोमा पनि बसिराख्नु भएको छ भन्ने कुराहरू रिसर्च गरिराख्नु भएको छ वरपरका समाजले। यो निकै गम्भीर विषय बन्यो। सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यस्तो अवस्थामा नेपाल सरकार किन चुप लागेर बसिराखेको छ? नागरिकको जिउधनको सुरक्षा हाम्रो प्रमुख दायित्व हो कि होइन? तिनीहरूलाई त्यही पहिरोमा परेर मर्न दिनुपर्ने हो या उद्धार गर्नुपर्ने हो? धन्यवाद।